अधिकार कसले दियो विपक्षी दललाई भने के किन रोक्या?
प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ। मैले
हामीलाई प्रधानमन्त्रीको मुख हेर्न मन लाएर अनि त्यहाँ उहाँको अनुहार हेर्नको लागि हामीले बोलाएका होइनौँ। त्यो चाहिँ सत्तापक्षका माननीयज्यूहरूले भन्नुभएको हामीले जवाब खोजेका छौँ प्रधानमन्त्रीजीको।
के को लागि हो त?
सदनमा उहाँले चाहिँ आएर यो नीति तथा कार्यक्रम उहाँकै सरले आफैले ल्याएको कार्यक्रममा चाहिँ उहाँको जवाब खोजेका छौँ।
मात्रै के भने काम गर्ने कि बोल्दै हिँड्ने भन्ने कुरा।
हामीले फेरि धेरै टाढो खोजेको छैनौँ। उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
तर जो आज उभिराख्नु भएको छ, जसले सदन अवरुद्ध गर्नुभएको छ, जसले प्रधानमन्त्री चाहियो नीति तथा कार्यक्रममा भन्नुभएको छ, तर यही लेखेको दफामा लेखिएको यो 38 को व्यवस्था जुन छ, यसको उपदफा 3 मा उपनियम 1 बमोजिम छलफलका लागि उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकिएको मन्त्रीले दिनेछ भनेको छ। उहाँहरू यो संशोधनका लागि पनि हाल्नुहुन्छ।
प्रतिपक्षीहरूलाई चाहिँ
तपाईँहरूको
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लेखेको चिठी हेर्नु, चलानी नम्बर 4475, मिति 2083 वैशाख 20 गते। के भन्नु? श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ। सम्माननीय राष्ट्रपतिज्यूले 83 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्मानित प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरोध छ भनेर बोधार्थ पनि दियो।
उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो।
आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो।
देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरे।
प्रतिनिधि सभालाई बन्धक किन बनाएको? यसमै हो नियम आपत्ति, यही हो व्यवस्था। यो फेरि दोहोऱ्याएर भन्छु, यो प्रतिनिधि सभा नियमावली आज जसले चाहिँ उल्लङ्घन गर्दै हुनुहुन्छ उहाँहरूले तयार गरेको।
र प्रधानमन्त्री नाजवाब किन भइराख्नु भएको छ भनेर सत्ता पक्षले मर्यादित ढङ्गले के अरे प्रतिपक्षले मर्यादित ढङ्गले विषयवस्तु हामीले उठाएर।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन् के? नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो, नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन?
सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ।
अध्यादेशको सरकार भनिन्थ्यो कि ओली सरकारलाई
आफूलाई बढी सुशासन र सङ्गठित शासन दिने कुराको वकालत गर्दछ। त्यस अर्थमा हामीले अध्यादेशका सीमा हुन्छन्।
सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुन सक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम
सत्ता पक्ष के अरे सदन पनि सत्ता पनि कब्जा गर्न खोजिरहेको देखिन्छ।
हामीले प्रधानमन्त्रीलाई कसरी त्यहाँ उपस्थित गराउने त्यो विषयसँग केन्द्रित भएर हामी आफ्नो प्रतिवाद।
सबै संसदको जवाब दिनु भनेको जनताको जवाब दिनु हो। अनि जवाबदेहीबाट भाग्ने प्रधानमन्त्री भनेको त यो त तपाईँको त त्यसै पनि यो तपाईँको चाहिँ देश चलाउनु योग्य रहेन भन्ने
भनेको अब कराउने मात्र काम हुन्छ कि निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूलाई?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरबपठप मान्ने मान्छे मात्रै हो।
यो जबसम्म प्रधानमन्त्री आउनु न तबसम्म रहने।
भनेको प्रधानमन्त्रीले अघि सार्ने कार्यक्रम हो। यस अर्थमा प्रधानमन्त्रीको उपस्थिति बिना हामी संसदलाई अगाडि बढ्न दिन्नौँ।
तपाईँले अध्यादेशका विषय
यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राष्ट्रसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन।
खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्ता पक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन रास्वपाले संसद बहिष्कार गरेको थियो जवाब नदिई। त्यो परिस्थिति फेरि नउठोस्। आज रास्वपाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो रास्वपाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाफ संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ?
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु
प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
त्यो चलन छैन, त्यो छैन।
भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो, अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ।
हामी बहिष्कार गर्दैनौँ,
तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि कोही कुरा अहिले के छैन, बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्रीज्यू 3 मिनट प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने जनताको जवाफ दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खोज्या हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ ऱ्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
र्याप हान्न आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रह्यो एउटा प्रश्न।
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। जसको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड।
त्यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा केही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीले, उहाँ नै आउनु भएन संसदै।
दिने छैन, टाउको बिनाको मान्छे धोका दिन सक्दैन।
मान्यज्यूले बहिष्कारै गरेर हिँड्नु भएन।
कार्यक्रमको निम्ति अब समय पनि हामीलाई दिएको छैन, बजेट पनि फुसफुसी गरिरहेको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ भएन।
जस्तो बाहिर बहिष्कार तपाईँहरूको मात्र हो कि अरू पनि हो?
हजुर,
अध्यक्ष, अरू पनि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिले मात्र हो कि
सबै हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरब अरब मान्ने मान्छे मात्रै हो। त्यो चिज हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन कसैले।
प्रतिपक्षीहरूलाई चाहिँ तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार?
मान्यज्यू,
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू यति बेला संसदै बहिष्कार गरेर बाहिरिसक्नु भएको छ। दृश्य हामी तपाईँलाई।
यत्रो प्रतिपक्षहरूले यति धेरै खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ। नियमले पढाएर सुनायो, तपाईँले सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफहिंता हो भने त 5 वर्ष लुकेर बसे भइहाल्यो नि, किन त्यति बेला होइन?
अनि कि मान्यज्यू?
होइन, सत्ता पक्षज्यूले त तपाईँका भनौँ न पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो भन्नुभएको थियो।
हामी कहिले पनि जवाफहिंता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने
प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालको गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुन सक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफूले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थिति नहुने कस्तो व्यस्ततामा हुनुहुन्छ? हामीले फेरि धेरै टाढो खोजेको छैनौँ, उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
उहाँहरूले के भनिराख्नु भएको छ भने, सत्तारूढ दलका सांसदले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले छुट्टा छुट्टै सांसदहरूलाई भेट्नुभयो, प्रत्येक प्रदेशका सांसदहरूलाई छुट्टा छुट्टै भेट्नुभयो, समानुपातिक सांसदलाई छुट्टा छुट्टै भेट्नुभयो, यसरी भेटिहाल्नु अब संसदमा किन आएर जवाफ दिनु पर्यो भन्नुभएको छ।
यदि आज उहाँ उपस्थित हुन सक्नु भएन भने ठिकै छ। त्यसो भए नीति तथा कार्यक्रम चाहिँ संसदलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास हुन्छ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नि यसो दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ, अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यही हो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नु भयो भने त्यसो भए
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्न चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षहरूले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ। अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि संसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै यसको विषय संशोधन प्रस्ताव छ, आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन। यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने स्थिति छैन। त्यसो निम्ति भोलि उहाँ आउने असुरेन्स सहितको सभामुखज्यूले व्हिप उहाँ शर्माज्यूले उहाँलाई रुलिङ गरेर बोलाइदिनु भयो भने हामी संसद रचनात्मक ढङ्गले छलफल गरेर नीति तथा कार्यक्रममा छलफल गरेर अगाडि बढाउने कुरामा एकदमै सकारात्मक छ।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद।
नियम चाहिँ यहाँले जानकारी गराउन खोज्नुहुन्छ, अब यहाँ अलिकति मिडियालाई भन्नु मिल्छ भने बताइदिनुहोस्।
आज जुन प्रतिनिधि सभाको बैठक बसिराखेको अवस्थामा प्रतिपक्षका माननीय सांसदहरूले उठेर संसद चल्न दिनु भएन।
हजुर,
त्यो संसद चल्न नदिनुको कारण के हो भनेर सभामुखले प्रश्न गर्दा प्रधानमन्त्री चाहियो भन्नुहुन्छ।
अनिवार्य भनिरहनु भएको छ।
अब अनि व्यवस्था के छ भन्दा यो प्रतिनिधि सभा नियमावली 2069 जो अहिले जो उभिनु भएको छ नि उहाँहरूले तयार गरेको, नयाँ आएको छैन। भलै नयाँले पनि यसैलाई निरन्तरता दिएछ। यसको 38 को 1 ले भन्छ प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको व्यक्ति। यसको 3 ले भन्छ उपनियम 1 बमोजिम छलफलको क्रममा उठेको प्रश्नको जवाब छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितमा निजले तोकेको मन्त्रीले दिनेछ। दोहोऱ्याएर भन्छु है, छलफलको क्रममा उठेको प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितमा निजले तोकेको मन्त्रीले दिनेछ।
ए, प्रश्न लेखेको छ।
अब प्रधानमन्त्री नियम 38 को 3।
कति नियम कतिको कुरा गर्नुभयो तपाईँले? अघि 38 भने 38 को 3, ओके।
अब उहाँहरूले सदन चल्नै दिनुहुन्न। सदन चल्न नदिँदाखेरि उहाँहरूले गरेको क्रिया के भयो भन्दा उहाँहरूले तयार गरेको 219 को 1 को क को विरुद्ध भयो।
पालना गर्नुपर्ने आचार संहिता।
यसले के भन्छ? सभाको लक्ष्य प्राप्त गर्न तथा सो उद्देश्यका लागि यस नियमावलीको पूर्ण पालना गर्ने। यस नियमावलीको पूर्ण पालना गर्नुपर्ने
यो चाहिँ 200 कति भन्नुभयो यहाँले? 219।
219 पूर्ण पालना गर्नुपर्ने भनेको उहाँहरूले पालना गर्नु भएन र उहाँहरू उभिएर सदन चल्न नदिएर अवज्ञा गर्नुभयो यो नियमावलीको।
ओके।
यसरी नियमावलीको अवज्ञा गर्न पाइँदैन है भन्ने मेरो स्पष्ट दृष्टिकोण हो। यो उहाँहरूले तयार गरेको प्रतिनिधि सभा नियमावलीको दृष्टिकोण हो।
219 को 1 को कले सभाको लक्ष्य प्राप्त गर्न भन्छ। आज सभाको लक्ष्य के थियो? यो देशलाई उन्नति समृद्धिमा लानका लागि नीति तथा कार्यक्रममाथि दफावार छलफल हुने अवस्था थियो। यो देशको भाग्य भविष्यका लागि कस्तो नीति चाहिन्छ, कस्तो नियम चाहिन्छ, कस्तो व्यवस्था चाहिन्छ भन्ने सन्दर्भमा थियो। कस्तो नीति चाहिन्छ, कस्तो नियम चाहिन्छ। अस्ति राज्यले ल्याएको 100 बुँदाको प्रधानमन्त्रीले मन्त्री परिषदको कार्यालयले तयार गरेको, राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रमको सन्दर्भमा सभाको उद्देश्य थियो कि यो देशलाई सुव्यवस्थित बनाउने, देशको भाग्य परिवर्तन गर्ने छलफल थियो। केले रोक्यो के यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि उहाँहरूलाई? आखिर प्रधानमन्त्रीले त लेखेरै दिनुभएको थियो। उहाँले लेखेको व्यवस्था तपाईँहरूलाई म पढेर सुनाइदिन्छु। उहाँले के भनेर पठाउनु भयो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लेखेको चिठी हेर्नुहोस्। चलानी नम्बर 4475, मिति 2083 वैशाख 30 गते। के भन्नुभयो? श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ। सम्माननीय राष्ट्रपतिज्यूले 83 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्मानित प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरोध छ भनेर बोधार्थ पनि दिनुभयो। अब यो पत्र र यो नियमावली बमोजिम चलिराखेको सभा रोक्ने अधिकार कसले दियो विपक्षी दललाई भने के? किन रोक्या? यो देशको भविष्य परिवर्तन गरौँ, यो देशको भाग्य परिवर्तन गरौँ, अब कस्तो नीति, कस्तो कार्यक्रम, कस्तो लक्ष्य राज्यको हुनुपर्छ छलफल गरौँ, घनीभूत रूपमा छलफल गरेर देशलाई एउटा निकास दिउँ न भन्ने उद्देश्यका साथ गठित प्रतिनिधि सभालाई बन्धक किन बनाएको? यसमै हो नियम आपत्ति, यही हो व्यवस्था। यो फेरि दोहोऱ्याएर भन्छु, यो प्रतिनिधि सभा नियमावली आज जसले चाहिँ उल्लङ्घन गर्दै हुनुहुन्छ उहाँहरूले तयार गरेको के 2069 सालमा तयार गर्दा, 79 सालमा तयार गर्दा प्रधानमन्त्री नचाहिने थियो, अहिले चाहियो भन्नुको अर्थ के? समय फेरिँदाखेरि कानुन फेरिँदैन नि, कि त फेर्नु पर्यो। आज पनि म भन्छु, यो प्रतिनिधि सभा नियमावली अहिले 2083 बन्दैछ, त्यसका लागि सत्ता पक्ष र प्रतिपक्षी दुवैकाले नोट अफ डिसेन्ट कसैको पनि नरहिकन यही व्यवस्था चाहिँ निरन्तर हुने गरी तयार भएको छ। त्यसका लागि हिजो र आज संशोधनको आवश्यकता छ भने संशोधन गर्नुहोस् भनेर प्रतिनिधि सभाका सदस्यलाई समय दिएको छ। तर जो आज उभिराख्नु भएको छ, जसले सदन अवरुद्ध गर्नुभएको छ, जसले प्रधानमन्त्री चाहियो नीति तथा कार्यक्रममा भन्नुभएको छ, तर यही लेखेको दफामा लेखिएको यो 38 को व्यवस्था जुन छ त्यसको उपदफा 3 मा उपनियम 1 बमोजिम छलफलका लागि उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकिएको मन्त्रीले दिनेछ भनेको छ। उहाँहरू यो संशोधनका लागि पनि हाल्नुहुन्न। अनि लेख्या एउटा गर्नु अर्कै पर्छ भने हिजोकै ठिक थियो होला नि त। हिजोको ठिक भएन, नयाँ चाहिन्छ, परिवर्तन चाहिन्छ, जे लेखिन्छ त्यो हुनुपर्छ भन्नका लागि आज यो प्रतिनिधि सभा गठन भएको हो। यसको ख्याल गर्नुपर्छ। यदि यसको ख्याल गरिएन र यसमा फेरि यो कानुनको उल्लङ्घन गर्न थालियो भने प्रतिनिधि सभा हेरेर बस्नु हुँदैन।
कार्यक्रमको औपचारिकता पुरा गरे पनि अन गर्न उहाँले सक्नु भएन र बिचैमा उहाँले प्रस्तुतिको बिचमा राष्ट्रपतिको सम्बोधन हुँदाहुँदै उहाँले त्यसलाई बहिष्कार गरेर हिँड्नेको हामीले महसुस गरेका छौँ र आज उहाँको अनुपस्थितिमा नीति र कार्यक्रम अगाडि बढ्न सक्दैन। उहाँ स्वयं उपस्थित भएर प्रतिनिधि सभाको यो गरिमामय बैठकको सम्मान गर्नुपर्छ र त्यो औपचारिकता उहाँले पुरा गर्नुपर्छ। यदि उहाँ उपस्थित हुनु भएन र अरू कोही मार्फत नीति र कार्यक्रमको बारेमा उहाँले जवाफ दिने अथवा छलफलमा अगाडि बढाउने कुरा गर्नु भने हामी त्यसको सख्त प्रतिवाद गर्छौँ।
प्रतिवाद भने।
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
यहाँ चाहिँ के हो, संसद अवरुद्ध गर्नुहुन्छ, तोडफोड
के बहिष्कार गर्नुहुन्छ?
अनि यस यो
गर्नुहुन्छ?
तोडफोड भन्दा नि बहिष्कार हुन्छ, के हुन्छ?
यो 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 हामीले संसदीय मर्यादालाई बुझेरै हामीले बोल्नुपर्ने हुन्छ र तपाईँहरूको पनि अपेक्षा त्यसै अनुरूप हुनुपर्छ।
सामान्यमा जाउँ, सामान्य अवस्थामा जाउँ, के गर्नुहुन्छ? तपाईँहरूको कदम के हुन्छ?
होइन, हाम्रो कदम अब हामीले प्रधानमन्त्रीलाई कसरी त्यहाँ उपस्थित गराउने त्यो विषयसँग केन्द्रित भएर हामी आफ्नो प्रतिवाद गर्छौँ।
आज त पास नै गराउने भन्ने छ होइन, त्यो हुँदाखेरि कसरी उपस्थित गराउनुहुन्छ? त्यो त पारित भइसक्छ।
होइन, उहाँले उपस्थित हुनुपर्छ, त्यो अन उहाँले गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र संसदप्रति जवाबदेही हुनुपर्छ। जबसम्म उहाँ संसदप्रति जवाबदेही बन्नुहुन्न, नीति र कार्यक्रम भनेको सिङ्गो मन्त्री परिषदको भए पनि त्यसको प्रमुख भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री नेता भएको हुनाले उहाँले नै त्यसको जिम्मेवारी लिनुपर्छ।
नेता उहाँ
अरूबाट दिएका प्रत्युत्तरहरू अथवा व्याख्याहरूलाई हामी स्वीकार गर्दैनौँ। प्रधानमन्त्रीले अघि सार्ने कार्यक्रम हो। यस अर्थमा प्रधानमन्त्रीको उपस्थिति बिना हामी संसदलाई अगाडि बढ्न दिँदैनौँ।
तपाईँहरूले अध्यादेशका विषयमा अस्वीकृत प्रस्ताव पेश गर्ने भनेर भनिसक्नुभयो, यो किन गर्नुभयो?
अध्यादेशबाट देश चलाउने तरिका नै उपयुक्त होइन। उहाँहरूले त्यो अगाडि ल्याउनु भएको छ र संसदीय मर्यादा र संसदीय पद्धतिमाथि उहाँले गम्भीर प्रश्न खडा गर्नुभएको छ। हामी त्यो अध्यादेशमाथि हाम्रो आपत्ति, विरोध र संशोधन हामीले अगाडि सार्छौँ।
तर अध्यादेशबाट देश चलाउँदै गर्दा त तपाईँहरू त खुसी हुनुपर्ने, कम्तीमा हाम्रो पदचापहरू पछ्याएको छ यो सरकारले नै भनेर तपाईँहरू त खुसी हुनुपर्ने। तपाईँहरू अध्यादेशको सरकार भनिन्थ्यो कि ओली सरकारलाई?
रासोपा आफूलाई बढी सुशासन र सङ्गठित शासन दिने कुराको वकालत गर्दछ। त्यस अर्थमा हामीले अध्यादेशका सीमा हुन्छन्, अत्यन्त जरुरी महत्त्वका विषयहरूको हकमा त्यो सुविधा दिएको छ।
हो के
तर आम रूपबाट आज जुन अध्यादेशको डोको राष्ट्रपतिलाई जुन बोकाइएको छ यो गम्भीर आपत्तिको विषय छ र यस किसिमले अध्यादेशबाट देश चलाउने कुरा जो संसदको डाकेको बैठकलाई स्थगन गरेर अध्यादेशको जुन एउटा भारी बोकाउने तरिका सुरु गरेको छ यो अत्यन्त गलत छ र यो गलत नजिर हामी स्थापित हुन दिन्नौँ।
भनेको कांग्रेस एमाले ल्याउँदा ठिकै थियो, अब रास्वपाले ल्याउँदा चाहिँ ठिक भएन भन्ने।
होइन, कांग्रेस एमाले पनि औचित्यको आधारमा ल्याएका विषयको सन्दर्भमा त्यो बेलाको कुरा हो। तर अहिले हामी तत्काल अब देशमा कुनै गम्भीर आपत्ति आएको थिएन, देशमा कुनै त्यस्तो कलह, राष्ट्रिय कलह उत्पन्न भएको थिएन, देश गम्भीर सङ्कटमा परेको थिएन। यस्तो अवस्थामा अध्यादेश ल्याएर देशलाई सञ्चालन गर्ने उहाँको कायदा तरिका भनेको यो बहुमतमा आधारित भएको निरङ्कुशतावादी कार्यशैली हो। यस खालको कार्यशैलीमा लोकतन्त्रमा कुनै स्थान हुँदैन। हामी यसको सख्त प्रतिवाद गर्छौँ।
अब यो नीति तथा कार्यक्रममाथि छलफल एकदमै छोटो भयो नि हैन?
अङ्गका मित्रहरू यहाँ सडकमा घाम तापेर बसिरहनु भएको मैले देखाएको छु। त्यसो भएको हुनाले तपाईँहरूले स्वाभाविक रूपबाट यो विषयको अन्तर्यलाई बुझ्नु भएको छ। आज सत्ता पक्ष कुनै विवेक प्रयोग गर्ने होइन, आफ्नो बल प्रयोग गर्ने र लोकतन्त्रको हुर्मत लिने काम गरिरहेका छन्। यस खालको अभ्यास हामीलाई स्वीकार्य छैन। संसद भनेको व्यापक बहस गर्ने हो, संवाद गर्ने थलो हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्य सदस्यहरू त्यत्रो नीति र कार्यक्रम जुन राष्ट्रपतिले एक घन्टाभन्दा बढी भाषण गर्नुभयो, एउटा समर्थनको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, सत्ताधारी दलका तर्फबाट देखिएन। यसको अर्थ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाइरहेको होइन, देश कसैले चलाइरहेको छ र त्यो कसैको प्रतिनिधित्व बालेन टिमले गरिरहेको देखिन्छ।
को हो त्यो?
कसै भने चाहिँ तपाईँहरू खास
को भनेको?
त्यो मैले भनिसकेँ त, होइन, नेपाली
गरेर नेपाली सेनामाथि खन्निनुहुन्छ। संसद दलको नेताले दुई पटकै सम्बोधन गर्दाखेरि सेनामाथि एकदमै कटाक्ष गर्नुभयो होइन संसदबाटै।
होइन, हरेकका आफ्ना मर्यादा हुन्छन्, आफ्ना सीमाहरू हुन्छन्। नेपाली सेना राष्ट्रिय सेना हो, त्यो राष्ट्रको पहरेदार हो र त्यसले देशको संवैधानिक प्रक्रियाभित्र आफूलाई सीमाबद्ध गर्नुपर्छ र त्यस अनुरूपको भूमिका अदा गर्नुपर्छ। खालि हाम्रो दलको नेताले त्यत्रो संसद जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा आज त्यही भित्र भएको जुन सेनाको टुकुडी थियो त्यसले किन प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भन्ने प्रश्न खडा गर्नुभएको हो भने अर्कोतर्फ चाहिँ सुकुम्बासीहरूलाई खाली गर्ने, उजाड गर्ने र सुकुम्बासीमाथिको आक्रमण गर्ने सन्दर्भमा मनोवैज्ञानिक एउटा दबाब सिर्जना गर्नको लागि आकस्मिक संयोग भनिएको छ, तर नेपाली सेना त्यहाँ खडा भएको छ, उभिएको छ र ती सुकुम्बासीहरूलाई आतङ्कित बनाएको छ। त्यति मात्रै होइन, त्यहाँ त आकस्मिक उपस्थिति भनेर भनियो, तर त्यसपछि नेपाली सेनाले पालिकाहरूमा चिठी लेखेर सुकुम्बासीहरूको विवरण उपलब्ध गराउने भनेर जो चिठी काटेको छ, आजसम्म नेपालको लोकतान्त्रिक अभ्यासमा नेपाली सेनाले पालिका तहमा चिठी लेखेर सूचना अभिलेख मागेको इतिहास छैन। यस्तो नभएको कुरा आज जो नेपाली सेनाबाट भयो यो अत्यन्त गलत भएको छ। पछि उहाँहरूले खण्डन गर्दै यो त आकस्मिक चाहिँ विपद व्यवस्थापनको लागि सूचना लिन भनेको छ।
यो विपद व्यवस्थापन प्रयोजनको लागि हो।
त्यो विपद व्यवस्थापनको सूचना लिन पनि उहाँले गृह मन्त्रालयसँग समन्वय गर्नुपर्छ। त्यसको लागि विपद व्यवस्थापनसँग सम्बन्धित छुट्टै प्राधिकरण छ, प्राधिकरण मार्फतै त्यो काम हुन्छ। त्यसो भएको हुनाले यसलाई जताबाट लिपन पोतन गरेर पनि आफ्ना गतिविधिलाई जुन ढाकछोप गर्न खोजिएको छ यो गलत छ। नेपाली सेनालाई हामीले सम्मान गर्छौँ, नेपाली सेनालाई हामी आदर गर्छौँ। नेपाली सेना राष्ट्रिय सेना बन्नुपर्छ, न कि देशको सुकुम्बासीको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा अथवा देशमा आइपरेका विपत्तिहरूमा रमिते बनेर नेपाली सेना बस्नु हुँदैन भन्ने कुरातर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी सम्बन्धित पक्षलाई यस विषयमा गम्भीरतापूर्वक मनन गर्न म अनुरोध गर्छु।
आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो, किनभने प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार भयौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएछ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन्? के नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनु भएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावादारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन,
सिंहदरबारको एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जाने जाने आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पार्नुभयो भन्नुभएको छ।
होइन होइन, उहाँले सुन्नु न, होइन, नियम 38 मा, प्रतिनिधि सभा नियमावलीको नियम 38 मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईँले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाफ दिनुहुन्न।
अहिले नीतिमा पो बहस हुनुपर्ने छ।
कारण के रहेछ, कारण के रहेछ माननीयज्यू?
कारण त
प्रधानमन्त्री त आउनु पर्ने होला नि माननीयज्यू, संसदमा त आउनु पर्ने। तपाईँहरू पहिला सुशासनको लागि एकदमै ठुलो आवाज उठाएको मान्छे हो।
हामी बोल्दैछौँ त, म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ। प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ। मैले बुझेँ।
अनुहार भन्दा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने हो।
कुरा सिधा छ नि त, हामीले प्रतिपक्षले खोजेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थिति हुनु पर्यो, नीति तथा कार्यक्रम जस्तो विषय उहाँले लेखेर सम्माननीय उहाँले दिनुभएको, सम्माननीय राष्ट्रपतिजीले पढ्नु भएको, त्यसको बारेमा चाहिँ छलफल हुँदाखेरि कम्तीमा पनि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थिति हुनु पर्यो, जवाब सुनिसकेपछि उहाँले जवाब दिनु पर्यो भन्ने चाहिँ एकदम सिधा माग प्रतिपक्षको एउटा माग छ।
जस्तो ठिक छ माननीयज्यू, जस्तो नि अहिलेका जो अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यू, उहाँ स्वयं यो विषयमा अर्थ सम्बन्धी अर्थशास्त्रमा विद्यावारिधि गरेर विज्ञता हासिल गरेका मन्त्री स्वयं बसेर कुराकानी गर्दै गर्दा तपाईँहरूलाई नीति तथा कार्यक्रमको कन्टेन्टमा चाहिँ देश र जनताको पक्षमा छ कि छैन भनेर खबरदारी गर्ने हो कि माननीयज्यू?
विज्ञता।
खालि प्रधानमन्त्रीको फेस चाहिँ यहाँ देखिनु पर्यो, फिजिकली एटेन्डेन्सी चाहियो भनेर हङ्गामा गर्नु भन्नुहोस् त।
यहाँलाई मैले भनौँ के अरे माननीय अर्थमन्त्री मात्रै होइन, जो जुनसुकै मन्त्रीहरू पनि आफ्नो विषयमा विज्ञता हुनुहुन्छ र हुनुहुन्छ होला होइन, अनि विद्यावारिधि पनि गर्नुहुन्छ।
म त विद्यावारिधि नै गर्नुभएको परेछ।
उहाँको विज्ञतासँग हामीलाई कुनै सरोकार पनि होइन र हामीलाई उहाँको विज्ञता छैन भनेर हामीले सदन अवरुद्ध गरेको पनि होइन। हाम्रो एउटा मात्रै माग के हो भनेदेखि त्यत्रो मत ल्याएर, मतादेश ल्याएर सम्माननीय प्रधानमन्त्री निर्वाचित भएर आइसकेपछि यो व्यवस्थापिका संसद हो। व्यवस्थापिका संसद कार्यपालिका जहिलेसुकै कार्यपालिका व्यवस्थापिका संसदप्रति उत्तरदायी हुन्छ, जिम्मेवारी हुन्छ र उहाँले त्यही अनुसार चाहिँ अगाडि चल्नुपर्छ। कार्यपालिका एउटा शक्ति पृथकीकरणको सिद्धान्त छ नि त, कार्यपालिका न्यायपालिका र व्यवस्था मैले हो त्यसकारण हामीले खोजेको के हो भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सदनमा आएर सबैले उठाएका यो नीति तथा कार्यक्रममा उठाएका विषयवस्तुहरूमा उहाँले जवाफ दिने एस्योर गर्नुभयो भने, सम्माननीय सभामुखज्यूले एस्योर गर्नुभयो भने
त्यही त उत्तरदायी चाहिँ कसरी हुनु भएन त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो क्या माननीयज्यू।
त्यो होइन
सदन अहिले भर्खरै चल्छ, म जान लाग्छु।
अनि
मान्यज्यू, त्यो चाहिँ सवाल जवाफको प्रसङ्ग गइसकेपछि बल्ल चाहिँ उहाँ आउनुहुन्छ भन्ने हामीले जानकारी पाएको है। सत्ता पक्षले भन्नेअनुसार सवाल जवाफ हुन्छ, त्यसमा हामी दुई मत राख्नु हुँदैन।
त्यो त भर्खर सुरुवात छ।
अहिले चाहिँ पहिला नीतिमै बहस गरौँ न, त्यसपछि बल्ल सवाल जवाफमा जाउँ भनेर भन्नुभयो त।
हामीले त्यो टेबल गर्न त दियौँ त, त्यही भएर हामीले खोजेको के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रममा छलफल भइसकेपछि उठेका प्रश्न दिने क्रममा चाहिँ सदनमा उपस्थिति हुने एस्योर ग्यारेन्टी रुलिङ चाहिँ सम्माननीय सभामुखले गर्नु पर्यो, त्यही एस्योर रुलिङ गर्नु पर्यो भन्ने चाहिँ हामी प्रमुख प्रतिपक्षीहरूको एउटा मात्रै माग हो।
त्यही त प्रधानमन्त्रीको फिजिकल एटेन्डेन्सीलाई तपाईँहरूले प्रायोरिटीमा राख्नुभयो,
ए होइन, फिजिकल एटेन्डेन्सी होइन, उहाँको बोली भनाइ सबै उहाँले त जवाब दिनु पर्यो नि त।
त्यो अधिकार प्रत्यार्जन भइसक्यो नि त
उहाँ अधिकार प्रत्यार्जन त्यहाँ भएको छैन।
अर्थमन्त्रीज्यूलाई बोल्न
तपाईँलाई म त्यो 38 को के अरे तलको एक एक होइन
यहाँ पढेर सुनाइसक्नु भयो क्या माननीयज्यू, 1 2 3
एक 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 उपनियम भन्नुभएको होला। उहाँ यदि कि बिरामी भएको भए
त्यो कहाँ लेखेको
छैन छैन है,
कि विदेश बाहिर भएको भए
अहिले यहाँ पढेर सुनाएको विषयमा बिरामी छैन नि त।
बिरामी या बाहिर लेखेको छैन, त्यो छैन।
अथवा आउन नसक्ने स्थिति भएको होइन, मैले भन्न खोजेको होइन, उहाँ नहुनु त्यस्तो हुनुभएको भएदेखि हामीलाई त्यो जानकारी गराउनु पर्यो। ठिक छ, हामीले
त तपाईँहरूले बनाएको नियमावलीमा त्यो हुनु त पर्यो।
होइन नियम
त्यसो अर्को नियमावलीमा पनि सम्झाउँ त, स्मरण गरौँ 219 नियमको 200 नियम 19मा के भनेको छ यहाँले अध्ययन गर्नुभएको छ?
219मा केही छैन। के अरे बैठक सञ्चालन कार्यविधि छ, व्यक्तिहरूले बोल्न पाउने या गर्न पाउने भन्ने छ।
होइन, सदन अवरुद्ध त्यसरी राख्नुभयो भने तपाईँहरू गैर जिम्मेवार त्यहाँ देखिनुहुन्छ।
सदन छैन, मसँगै छ कार्यविधि।
ल त्यो पढेर सुनाउँ त
मैले
ल सुनाउनुहोस् त,
219
म तपाईँहरूलाई
ठ्याक्कै के रहेछ।
219 पनि हेरौँ त
म 219
र 38लाई पनि एकचोटि फेरि तपाईँले मनन गर्नुहोस् यहाँ।
यहाँ आएर त्यसलाई पनि 38 पनि माननीयज्यूकै मुखार बिन्दुबाट
प्लिज।
तपाईँहरूलाई म अर्को कुरा नि भन्छु। आज बिहान सदन सुरु हुने बेलामा कार्यसूची छ नि, कार्यसूची दिनुभएको छ नि हामीलाई सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले, होइन बालेन्द्र शाहले आज त्यो नीति तथा कार्यक्रम चाहिँ उहाँले टेबल गर्नुहुन्छ, दिनुहुन्छ भनेर बिहानको कार्यसूची छ।
होइन, फेरि पत्र पनि आइसक्यो, फेरि
हामीले त त्यसलाई कार्यान्वयन
त्यो कार्यसूचीको चाहिँ विषय आउला, त्यो आउला,
पछि फेरि हो
फेरिएको छैन, अर्को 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 आएको छैन।
त्यो आफ्नो ठाउँमा होला।
हामीले आज बिहान हामीले
परिपत्र आयो नि त, पत्र चाँडो आयो,
परिपत्र पत्र आइसकेको छ,
होइन, यहाँ सुन्नु, एक दिन पहिला 24 घन्टा पहिला हाम्रो सामाजिक सञ्जाल मार्फत हामीलाई आउँछ आजको कार्यसूची, हिजो आएको थियो, तपाईँलाई म खोलेर पनि देखाइदिन्छु।
त्यो हामी हेर्दैछौँ।
र आज चाहिँ यहाँ के अरे पिजन हलमा राखेर हाम्रो टेबलमा चाहिँ आज बिहान प्रधानमन्त्रीले दिनुहुन्छ, जवाब दिनुहुन्छ, के अरे टेबल गर्नुहुन्छ भन्ने कार्यसूची चाहिँ हाम्रो बिहानको सुरु हुने सदन सुरु हुने बेलामा भएको हुनाले
त्यो एकचोटि पढौँ न एकचोटि मान्यज्यूको स्टार्टिङमा थियो त्यो, हामीले पनि जानकारी
अनि त
हो
भएको छ।
कार्यसूचीको हेरफेर चाहिँ एउटा विषय बन्ला होइन, तर तपाईँले चाहिँ प्रधानमन्त्री नआएकै कारण सदन अवरुद्ध गर्नु चाहिँ त्यो कतिको जायज भन्ने कुरा हो।
होइन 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 हेरफेर भएको छैन नि त, हेरफेर भएको छैन नि त।
नीति तथा कार्यक्रमको कन्टेन्ट आएन कि हामीले थाहा पाउन पाएन पब्लिकले।
होइन, तपाईँलाई मैले अघि नै भने कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
अनि तपाईँ 38 पढिदिनु न मानिज्यू,
38 पढौँ,
होइन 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 होइन,
तपाईँ 38 पढ्नु न प्लिज।
त्यो अधिकार छ कि छैन प्रधानमन्त्रीज्यूलाई, नियमले दियो कि दिएन भनेर।
म तपाईँलाई यो सोध्छु कि होइन, तपाईँलाई कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
उत्तरदायी हुनुपर्छ त के कारणले चाहिँ हुनु भएन त, त्यो जस्टिफाई त हुनु पर्यो नि त। यत्तिकै उत्तरदायी भएन भनेर त पाइएन नि।
कार्यपालिकाप्रति उत्तरदायी हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त लागू हुनुपर्छ, कार्यपालिका काहीँ पनि हाबी नहोस् भनेरै शक्ति पृथकीकरणको सिद्धान्त आएको। किनभने कार्यपालिका कतै तानाशाह हुनसक्छ अथवा आफ्नो मनोमानी हुनसक्छ भनेरै त्यो गरेको।
प्रधानमन्त्रीको फिजिकल एटेन्डेन्सीमा इस्यु भएको हुनाले यो पढेर सुनाइदिनुहोस् न।
एटेन्डेन्सीको कुरा होइन, उहाँले यो सदनलाई, यो सदन फागुन 21 गते सुन्नु, फागुन 21 गते तपाईँले सुन्नुहोस् न, फागुन 21 गते त्यति धेरै मत ल्याएर जित्नु भएको छ, अनि यो सदनमा आएर उहाँले जवाब दिनु पर्दैन?
अब यो पढ्नु पनि भएन माननीयज्यूले, 219 र 38 एक दुई 3 दिने अरे त छलफल त हुँदै जानु पर्यो नि।
प्रतिपक्षले उठाएका जवाबको कहिले दिनुहुन्छ उहाँले? अहिले यस्तो क्रिटिकल अवस्थामा आएर दिनु भएन भने उहाँले कहिले पनि आएर दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेन,
ठिक छ, यो खै पढ्नु पनि भएन त हजुर यहाँले।
त्यसकारण चाहिँ तपाईँलाई 19को सञ्चालन होइन
38 पहिला 38 पढौँ न।
219 पनि पढौँ अनि 38 पनि 1 2 3, धेरै लामो छैन पनि होला,
219, म तपाईँलाई 219 पढेर सुनाइदिन्छु। छ, लामो छ 219 पनि।
लामै फेरिस्तै छ त्यो।
19 चाहिँ लामो छ, 38 चाहिँ सानो छ।
38 त 1 2 3 गरेर भएको छ।
तपाईँहरूले पढिसक्नु भएको रहेछ त किन पढ्नु पर्यो?
होइन, पढ्दै जाँदै गरिरहनु भएको छ मान्यहरू।
ल हेर्नु, पालना गर्नुपर्ने आचार संहिता भनेको छ नि त, यही हो, अरू के छ यत्रो?
त्यो यहाँहरूले पालना गर्नु पर्यो आचार संहिता।
हामीले गरिसक्यौँ।
त्यहाँ के के भनेको छ त कन्डिसन हेर्नुहोस् त त्यहाँ।
यो धेरै छ, यो धेरै छ, तपाईँहरूले पढ्नु होला, म तपाईँहरूलाई खिचेर पठाइदिन्छु।
त्यो त धेरै छ, धेरै होइन, त्यो छ
ठिक छ, ठिक छ,
छ
हामीसँग
हामीसँग छ।
के के पालना गर्नुपर्छ हामी सबै हेरेर, हाम्रा हाता हाता कार्यविधि, हाता हाता संविधान राखेर मात्रै हामीले यो उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाफ दिनको लागि सदनमा चाहिँ उपस्थित हुनुपर्छ भनेर नै माग गरेका हौँ। हाम्रो एउटा मात्रै माग छ कि उहाँ आएर एकचोटि उहाँ निर्वाचित भइसकेपछि एकचोटि उहाँले यो सदनलाई सम्बोधन गर्नु पर्यो।
उपस्थित हुनु पर्यो भनेपछि धेरै माया गर्नुभएछ तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई।
हो, नेचुरल
न्यास्रो बढी लागेको रहेछ।
है, फिजिकल नेस्रो भएछ कि फिजिकल
यो कुरा तपाईँहरूको मिडिया मार्फत मैले पुरै खारेज गर्छु कि हामीलाई प्रधानमन्त्रीको मुख हेर्न मन लाएर अनि त्यहाँ उहाँको अनुहार हेर्नको लागि हामीले बोलाएका होइनौँ। त्यो चाहिँ सत्तापक्षका माननीयज्यूहरूले भन्नुभएको होला।
के को लागि हो त? त्यो
त्यहाँ हामीले जवाब खोजेका छौँ प्रधानमन्त्रीजीको। सदनमा उहाँले चाहिँ आएर यो नीति तथा कार्यक्रम उहाँकै सरले आफैले ल्याएको कार्यक्रममा चाहिँ उहाँको जवाब खोजेका छौँ।
आउनुहुन्छ, आउने अरे।
हामीले तपाईँहरूका यो सबै मिडिया मार्फत हामीलाई उहाँको अनुहार हेर्न नपाएर अनुहार हामी हामीलाई त के अरे प्रत्यक्ष र समानुपातिक माननीयहरूसँग उहाँले इन्टरेक्सन नै त गर्नुभएको छ नि त। हामीलाई बोली सुन्न पनि होइन, हामी सुनेका छौँ, उहाँका कुरा पनि सुनेका छौँ, त्यो होइन। यो संसदप्रति उहाँ उत्तरदायी हुनु पर्यो, उहाँले जवाब दिनु पर्यो। हाम्रो प्रतिपक्षीहरूको त्यही माग हो र हामीले सम्माननीय सभामुखज्यूलाई पनि भोलि आउने एससिओ र रुलिङ गर्नुहोस् ल, अनि सदन अगाडि बढाउँ, हामी छलफल अगाडि बढाउँछौँ भनेर हामीले भनेका थियौँ।
ल अन्तिममा कहिलेसम्म हो यो तपाईँहरूको अब यो स्ट्यान्ड भाइ कहिलेसम्म रहन्छ?
यो अडान कहिलेसम्म हो?
उहाँ जतिखेरसम्म अब सत्तापक्षका मान्यले
जेठ 15 गते फेरि बजेट ल्याउनु छ, नीति तोकिएको छ
बजेट ल्याउनु छ,
त के अरे अधिवेशनै ढिलो बोलाउनु भयो नि त।
संविधानमा।
यो नीति तथा कार्यक्रम त आज एक दिन मात्रै छलफलको टाइम उहाँले राख्नुभएको छ। कम्तीमा पनि 15 दिन पहिला 5-6 दिन 6-7 दिन अब अघिल्लो तपाईँले अभ्यास हेर्नुभयो भने 5-6 दिन 6-7 दिनसम्म नीति तथा कार्यक्रममा छलफल गरेर सबैसँग सुझाव लिएर अनि बल्ल अनि पास भएको छ।
सुझाव त लिने तर नपार्ने, आफ्नो खल्तीबाट जान्थ्यो, के गर्ने त्यो सुझाव लिएर?
तर अनि अस्ति पेस गरेर आज एक दिनमा छलफल गरेर हामी 35-35 जना माननीयहरूको त्यहाँ संशोधन छ।
सुझाव मात्रै लिने त हो।
कहिलेसम्म त्यति भनिदिनुहोस् न। अब यो
त्यो उहाँ कहिलेसम्म आउनुहुन्छ, आइसकेपछि त अनि हामी
यो अलिक टाइम लाइन पनि बताइदिनु,
प्रचण्डज्यूको अध्यक्षज्यूको रुलिङ के छ तपाईँहरूलाई ठ्याक्कै भन्नुहोस्।
त्यो केही पनि छैन, उहाँहरूको रुलिङ केही छैन।
टाइम लाइन
हामीले त यहाँको नियम कानुन विधि प्रणाली र आज बिहानको कार्यसूची हेरेर त्यही कार्यसूची अनुसार चाहिँ उहाँलाई चाहिँ बोलाएको हो र सम्माननीय प्रधानमन्त्रीज्यू हुनुपर्छ
फलो गरेर नि भन्ने।
हस्,
भन्ने हाम्रो माग हो।
हस् हस्, thank you म्याम, हस् thank you.
हस्, धन्यवाद। ल धन्यवाद।
अहिले आएर के भइदियो भन्दाखेरि प्रधानमन्त्री आउनु भएन। आज प्रधानमन्त्रीले सबै चाहिँ तपाईँको चाहिँ संसदहरूको जवाब दिनुपर्छ। किन भन्दाखेरि सबै संसदको जवाब दिनु भनेको जनताको जवाब दिनु हो। अनि जवाबदेही बाटो भाग्ने प्रधानमन्त्री भनेको त यो त तपाईँको त त्यसै पनि यो तपाईँको चाहिँ देश चलाउनु योग्य रहेन भन्ने खालको सन्देश दिएको छ। त्यसै कारणले गर्दाखेरि प्रतिपक्षका साथीहरू सबैले त्यहाँ चाहिँ आजको चाहिँ संसद बहिष्कार गरिरहनु भएको छ। यसमा चाहिँ आज हामी चाहिँ सदन छोडेर बाहिर निस्केका छौँ।
अरू प्रतिपक्षी दलहरूले पनि विरोध गर्नुभएको छ, भित्रै हुनुहुन्छ, तपाईँहरूले पनि बहिष्कार गर्नुभयो।
सबैले गर्नुभएको छ, सबैले गर्नुभएको
भनेपछि यो विरोध कति दिनसम्म रहन्छ? अब
छ। यो जबसम्म प्रधानमन्त्री आउनुहुन्न तबसम्म रहन्छ।
अर्थमन्त्रीले जवाफ दिएर भएन खोज्नु भएको माग के हो त?
यस्तो हुन्छ क्या, यस्तो हुन्छ, सुन्नु न, सरकारले ल्याएको 100 नीति तथा कार्यक्रममा हाम्रो अब्जेक्सनहरू अथवा हाम्रो सुझावहरू त्यहाँ संशोधनको थुप्रै चाहिँ संशोधनको मागहरू पनि कति मान्यहरूले गर्नुभएको छ। तर त्यसमा चाहिँ हामीले चाहिँ त्यो संशोधनको भन्दा पनि त्यसमा हामीले चाहिँ सुझावको चाहिँ थुप्रै मुद्दा लिएर आएका छौँ। त्यसमा प्रधानमन्त्रीले सुन्नुपर्छ कि पर्दैन? यदि कस्तो अवस्थामा प्रधानमन्त्री नआउँदा हुन्थ्यो भने कि त अर्थमन्त्रीले चाहिँ यो सबै देशको चाहिँ कार्यक्रम तथा नीति कार्यक्रम तयारी गर्ने भन्ने नीति हुनु पर्यो, कि त प्रधानमन्त्री देशभन्दा बाहिर कतै चाहिँ भ्रमणमा विशेष कामले गएको हुनु पर्थ्यो, कि त चाहिँ सिकिस्त स्वास्थ्य कुरा पनि कता कता आएपछि सबै चाहिँ काट्यो भने सुनियो, कि त प्रधानमन्त्रीज्यू सिकिस्त बिरामी भएको चाहिँ हस्पिटलको रिपोर्ट कम्तीमा त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। हस्तान्तरण यति हो।
अडान लिएको छ, यो त निकै लडाकु भयो नि, यो त अलिकति नाटकमा नि मञ्चन भयो भन्ने कुरा आइरहेको छ। के हो तपाईँले के गर्न खोज्नु आउनुहोस् त?
यो व्यवस्थापिकाप्रतिको खेलबाड भइरहेको छ सत्ता पक्षले। वास्तवमा भन्ने हो भने नेपालको इतिहासमा सदन प्रतिपक्षको हुन्छ, सत्ता सत्ता पक्षको हुन्छ, तर आज दुवै सत्ता पक्ष, सदन पनि सत्ता पनि कब्जा गर्न खोजिरहेको देखिन्छ। र हाम्रो एउटा नेपाली कांग्रेसको विषयवस्तु भनेको हजुरको सदन मर्यादित ढङ्गले चल्नुपर्छ। र आज जुन नीति राष्ट्रपतिबाट जुन नीति र कार्यक्रम पेश भएको थियो त्यसका बारेमा छलफल र टेबल गर्नका निम्ति स्वयं प्रधानमन्त्री आउनुपर्छ भन्ने भनाइ नेपाली कांग्रेसको हो। तर उहाँ आउनुभएको छैन। तर उहाँ नआउनुको कारण भनेको कि अस्वस्थ देखिनु पर्यो कि देश बाहिर हुनु पर्यो, नत्र भने स्वयं सरकार प्रमुख आएर टेबल गर्ने नीति र कार्यक्रम नियमावलीमा भएको व्यवस्था अनुसार नेपाली कांग्रेस प्रतिपक्षको भूमिका निर्वाह गरेको छ र प्रधानमन्त्री स्वयं उपस्थिति हुनुपर्छ भनेर हाम्रो आग त्यही नै हो।
त्यो नियमावलीमा छ,
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
ठ्याक्कै 38ले भनेको त्यही नै हो, प्रधानमन्त्रीले नै आउनुपर्छ, प्रधानमन्त्रीले नै
अनिवार्यता गरेको छ कि छैन भन्ने
धारा 38को व्यवस्था वास्तवमा के हो भने हिजो नियमावली निर्माण गर्दै गर्दा काहीँ न काहीँ कुनै न कुनै त्यो नियमावली निर्माण गर्दा चुकिएको व्यवस्था जस्तो देखिन्छ है।
अनिवार्य रूपमा दिनुपर्छ भनेर।
भन्न त भाष्य त त्यही नै हो, वास्तवमा के भन्न खोजिएको हो भने प्रधानमन्त्री स्वयं आफै उपस्थिति हुने र अस्वस्थ र विदेश देश बाहिर रहेमा बाहेक नत्र भने
त्यो छैन,
त्यो टर्म छैन है, त्यो टर्म छैन है,
त्यो
अहिले पढेर गइसक्नु
मान्यज्यू,
छैन,
माननीयहरूले, त्यो लेखेको छैन।
त्यो टर्म छैन है।
तर कुरा के हो भने भन्न खोजिएको त त्यो हो, तर यहाँनिर अलिकता तर्क अर्को लागेको छ। र अर्को कुरा
तपाईँले बनाएको होइन, तपाईँहरूले नै बनाएको होइन, नेपाली कांग्रेस एमाले बनाएको होइन,
के पनि हो भने व्यवस्थापिका सदस्य पनि हो उहाँ कार्यपालिकाको प्रमुख भए तापनि व्यवस्थापिकाको सदस्य भएका नाताले सभामुखले रुलिङ गर्न मिल्छ। व्यवस्थापिकाको सदस्य अनिवार्य उपस्थितिका निम्ति अथवा प्रश्न कसैका पक्षमा उठ्यो र कसैले प्रश्न दिनु पर्यो कसैले उत्तर दिनु पर्यो भने त्यो सभामुखले रुलिङ गर्ने व्यवस्था छ, रुलिङ गरेर उहाँले बोलाउन सक्नुहुन्छ र बोलाउनुहुन्छ। तर मन परी जसले चाह्यो आउने नत्र नआउने भन्ने कुरा हुँदैन।
होइन माननीय, त्यो पनि बुझ्यो, ठिक छ,
नेपाली जनताले र संसद सम्पूर्ण सबैले वास्तवमा प्रधानमन्त्रीको जवाफ खोजेका छन्, प्रधानमन्त्री बोलेको देख्न चाहेका छन्। अहिलेसम्म हिजो पहिला पनि हाउस तले बोल्नु भएन, अहिले पनि बोल्नु भएको छैन र प्रधानमन्त्री नाजवाब किन भइराख्नु भएको छ भनेर सत्ता पक्षले मर्यादित ढङ्गले के अरे प्रतिपक्षले मर्यादित ढङ्गले विषयवस्तु हामीले उठाइरहेका छौँ।
ठिक छ, ठिक छ, त्यो कुरा बुझ्यो माननीयजी। तपाईँहरूले प्रधानमन्त्री आउनुपर्छ भनेर माग गर्नुभयो, तपाईँहरूले सदनमा उभिनुभयो, अघि नरसिंह केसी माननीयले पनि कङ्ग्रेसको तर्फबाट बोल्नुभयो। पछि जब सभामुखसँग 15 मिनटको ब्रेक भइसकेपछि तपाईँहरू बिचमा एउटा सहमति भएको थियो नि, उहाँले सभामुखज्यूले चाहिँ आज प्रधानमन्त्री कार्यालयसँग चाहिँ नि मन्त्री परिषदसँग सल्लाह गर्ने अनि भोलि त्यो कुरा जानकारी गराउनु, भोलि के गर्ने, आज चाहिँ कन्टिन्यू लग्नु भन्दा तपाईँहरूले सहमति गरेर अनि सेकेन्ड हाउस चाहिँ तपाईँहरूले किन अवरुद्ध गर्नुभयो?
भित्र भएको सहमति भनेको प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले टेबल मात्रै गर्ने, छलफल र जवाफका निम्ति स्वयं प्रधानमन्त्री नै उपस्थिति हुनुपर्छ भनेर भएको सहमति त्यही हो र उहाँहरूका बीचबाट अलि पेलिएको जस्तो सत्ता पक्षबाट बहुमत उहाँको छ र उहाँले सदन पनि सरकार पनि आफै कब्जा गर्ने नियतका साथ प्रतिपक्षले राखेका विषयवस्तुहरूले उहाँले ख्याल गर्नुभएको छैन, उहाँले ती विषयवस्तुलाई धेरै टिक्नु भएको छैन, आफ्ना ढङ्गले पेल्न खोज्नु भएको छ। तर भित्र भएको सहमति भनेको टेबल गर्न दिने र छलफलमा र जवाफ दिँदा प्रधानमन्त्री स्वयं उपस्थिति हुने भन्ने कुराहरू सहमति भएको हो
भनेपछि तपाईँहरूलाई कन्टेन्टभन्दा बढी फोकस चाहिँ प्रधानमन्त्री आउनुपर्छ भन्ने हो। नीति तथा कार्यक्रमको कन्टेन्ट कतिको देशको हितमा छ कि छैन भन्नेमा बहस नगर्ने, प्रधानमन्त्रीले टेक दियो भनेदेखि चाहिँ भयो भन्ने हो अन्तिम माग।
भनाइ हो। हामी मात्रै होइन, हामी मात्रै होइन, सत्ता पक्षकै केही सांसदहरूको भनाइ भन्दा चाहिँ बहुसङ्ख्यक सांसदहरूको भनाइ प्रधानमन्त्रीको जुन किसिमको एउटा लापरवाही छ, सत्ता चलाउने, सरकार चलाउने र सदनप्रतिको जुन एउटा अमर्यादित एउटा कार्य प्रस्तुत गरिराख्नु भएको छ, यसका प्रति कसैको पनि चित्त बुझिरहेको छैन।
सत्ता पक्षले यो भनेको हो, तपाईँले भनेको भाषा सत्ता पक्षले भनेको हो।
सत्ता पक्षको पनि केही सांसदहरूको छ भनाइ त्यहाँनिर छ।
कसले भन्ने भन्नुहोस् त, हामीले त
कसले भनेछ त भन्नु पर्यो नि त।
त्यो त सांसदहरूलाई आफै बुझ्दै जानुहोस्।
कसैले भने छैन अहिलेसम्म।
हामीले हाम्रा व्यक्तिगत ढङ्गले कुरा गर्दा ती सिनारी देखिन्छ, तर तपाईँहरू पत्रकारको हिसाबले तपाईँ आफै बुझ्नुहोस् उहाँहरूसँग, तर बाहिर नभन्न सक्नुहुन्छ होला, भित्र हामी व्यक्तिगत हिसाबले बस्दा उहाँहरूको पनि इच्छा हो।
कांग्रेस यति धेरै अन्तर्मुखी छ कि रास्वपाका सांसदले के सोचिरहेछ ठ्याक्क तपाईँले थाहा पाउनुभयो।
व्यक्तिगत हिसाबले बस्दा तपाईँ म पर्सनल हिसाबले, अब व्यक्तिगत हिसाबले बस्दा तपाईँ मेरा त आन्तरिक कुरा त हुन सक्छ नि त। भएपछि तपाईँ कुन ढङ्गले जानुहुन्छ, म कुन ढङ्गले जान्छु, त बाहिर देखिने कुरा फरक हो।
ए तपाईँ समक्ष आएर सुनाउनुहुन्छ हामीलाई चाहिँ, हामीलाई प्रधानमन्त्री मन परेनन्, ए ठिक छैनन् भनेर भन्छन् रास्वपाले तपाईँलाई।
हामी उहाँहरूको पनि इच्छा हो। स्वयं नेपाली जनताले वास्तवमा हेर्ने भने तपाईँहरूले पनि भोट हाल्नुभयो होला नि त, हिजो हाल्नु भएन होला। आज काहीँ काहीँ न काहीँ कुनै न कुनै विचार बोकिराख्नु भएको थियो होला, कुनै न कुनै विचारका धारा दिनु त आज हिजो भोट दिए मान्छे कार्यशैलीका प्रतिको असहमति हो नि त।
त्यो त हामीले राइट्स हो, राइट्स हाल्यौँ, हामीले भोट हाल्यौँ, त्यसमा समस्या भएन।
भोट दिए त कुनै बेला सोचे
त हिजो तपाईँहरूले पनि त्यही सिकाउनु भयो नि त। आज खराबै भएको छ भने पनि हिजो दुई ठुला दल मिलेर भिजिट भिसामा माया काटिदिने, प्रतिपक्षीहरूलाई पेल्ने त तपाईँले त्यो संस्कार त सिकाइदिनु भयो नि।
तर तपाईँहरूले आज के गर्दा हुन्छ भन्ने कुरा हो कि बोल्नै नदिने
होइन। यो शासकीय स्वरूप र संसदीय प्रणाली नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको विषयवस्तु भएका कारणले हामी अमर्यादित ढङ्गले देशलाई घात हुने गरी, जनतालाई हानि हुने गरी हामीले कुनै पनि विषयवस्तु हिजोदेखि अहिलेसम्म देखिराख्नु भएको छ, कहिले पनि हामीले त्यस्तो
त्यही भएर जनताले तपाईँलाई मत पनि कम दिए, त्यही
होइन। अनि
गरिरहेका छैनौँ।
कारण
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, सभामुखको सभा सञ्चालन ठिक छ छैन, न्युट्रल छ छैन, तपाईँहरूले बोल्ने स्पेस पाउनु भएको छ छैन, ठ्याक्कै भन्नुहोस् त।
त्यो
सभामुखको पनि अब अलिकता उहाँले अलिक झुकाव, उहाँ पनि हिजो त्यही दलभित्र त्यहीबाटै नै आएको कारणले गर्दा उहाँको पनि कता कता बोल्ने शैलीमा अलिकता अमर्यादित जस्ता शब्दहरू केही आएका छन्।
जस्तै भन्नु न,
केही
भन्नुहोस् न के के हो।
तपाईँलाई लागेको कुरो भन्नु पर्यो नि।
तपाईँहरूले प्रतिपक्षलाई तपाईँ सदन चलाउन साँच्चीकै नदिनु भएको हो त भन्ने शब्दहरू, उहाँ त एउटा अभिभावक हो, संसदभित्रको एउटा अभिभावक हो, व्यवस्थापिका चलाउने हो, हामी सम्पूर्ण सबैको अभिभावक भएका नाता उहाँले बोल्ने शब्दहरू शैलीहरू केही फरक ढङ्गले आएका छन्।
तर यसो बाहिर हामीले लाइभ हेर्दै गर्दा है, त्यो भित्रको कुरा थाहा छैन, लाइभ हेर्दै गर्दा त पहिलो के अरे स्थगन हुनुभन्दा पहिला पनि 4-5 जनालाई बोल्ने मजाले स्पेस दिनुभयो, दोस्रो बेलामा पनि मजैले तपाईँहरूलाई चाहिँ होइन बोल्दै र बसिदिनुहोस् न त भन्दै गर्दाखेरि पनि त्यो गर्नु भएन।
पछि पनि यहाँ बोल्दै हुनुहुन्थ्यो।
अब त्यसलाई हामीले कसरी हेर्नु भन्नु न।
अब केही कुराहरू त अब त्यहाँभित्रका कुराहरू त केही कुराहरू आइहाल्छन् नै। अब सम्पूर्ण सबै प्रतिपक्ष उठेर हाउसलाई अवरुद्ध गर्न खोजिसकेपछि उहाँले चलाउन सक्ने अप्ठ्यारो पनि त हुन्छ नि त्यहाँभित्र। त्यस कारणले पनि उहाँ ठाउँमा आउनुहुन्छ, कति बेला कति बेला अलि अपरिपक्व जस्तो व्यवहार देखिन्छ, कति बेला अब म सभामुख भएका नाताले मैले जिम्मेवार हुनुपर्छ भन्ने पनि कति बेला न कति बेला सोच त आउँछ नै। त्यो ढङ्गले उहाँले गर्ने व्यवहारका प्रति अझै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
आरोपकै लागि आरोप होइन कांग्रेस।
आरोपको लागि आरोप होइन, कांग्रेस कहिले आरोप लाउँदैन।
हस् हस्, thank you.
हस् ल, thank you.
र विशेष गरी प्रमुख प्रतिपक्षी दल बाट अब सदनको नियमावली मा व्यवस्था नभएको कुरा माग भएको छ हैन। सदनको प्रतिनिधि सभा नियमावलीको दफा 38 मा के व्यवस्था छ भने सरकारको नीति तथा कार्यक्रम चाहिँ छलफलमा लिएर आउने र त्यसको जवाफ दिने चाहिँ प्रधानमन्त्री या प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने भन्ने व्यवस्था छ। त्यो प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने व्यवस्थामा होइन कि प्रधानमन्त्री नै चाहियो भन्ने चाहिँ प्रमुख प्रतिपक्ष दलको चाहिँ त्यो माग थियो। अब प्रधानमन्त्रीले चाहिँ मन्त्रीलाई तोकेर, अर्थमन्त्रीज्यूलाई तोकेर यो नीति तथा कार्यक्रमको छलफल चलाउनु र मेरो कार्यव्यस्तता चाहिँ भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ सदन जानु भनेर पठाइसकेपछि त्यहाँबाट सदन अगाडि बढ्नु पर्थ्यो। अब त्यसैमा अड्किराखेको छ, हामी छलफल गर्न
प्रधानमन्त्री मात्रै चाहियो भने उहाँहरूले के भन्नुभएको छ भने प्रधानमन्त्री चाहिँ जनताका प्रश्नबाट भाग्नुभयो, जवाफदेही बन्नु भएन भन्नुभएको छ उहाँले, त्यो आरोप थियो।
हामी समग्र राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सरकार, सबै जनताको मतबाट चुनेर आएका हौँ र हामी जनताको प्रश्नबाट भाग्ने त कुरै छैन। हामी सबै प्रश्नको जवाफ दिने गरी काम गर्दैछौँ। मात्रै के भने काम गर्ने कि बोल्दै हिँड्ने भन्ने कुरा हो।
अब के हुन्छ त? अब प्रतिपक्षी दलहरूले चाहिँ विरोध गरेको गरेछन्, 15-15 मिनट ब्रेक भएको भइछ, प्रधानमन्त्री आउनु भयो भने हाम्रो विरोध चाहिँ जारी रहन्छ भनिराख्नु भएको छ।
हामी काम गर्न चाहन्छौँ।
तपाईँहरू चाहिँ प्रधानमन्त्री आउनु पर्दैन भनिराख्नु भएको छ, निकासी के त अब?
होइन, यो चाहिँ के भने आज प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पत्र नै लेखेर चाहिँ तपाईँ सदनमा गएर नीति तथा कार्यक्रमको छलफलमा।
आज कार्यक्रम चाहिँ 5वटा विषय छ। त्यो 5वटा विषयमा 3 नम्बरमा चाहिँ सम्माननीय प्रधानमन्त्री अस्ति 28 गते सम्माननीय राष्ट्रपति ज्यूबाट नीति कार्यक्रम प्रस्तुत गर्नुभएकोमा आज चाहिँ के छ भने प्रश्नोत्तर कार्यक्रम छ र त्यसमा चाहिँ उत्तर प्रश्न अहिले सुरु भएको छैन, प्रश्न गर्नु दिएको छैन।
भनेपछि प्रश्न गर्ने दिनु भएन,
र प्रधानमन्त्रीज्यू चाहिँ के छ भने हरेक केसको संशोधन सम्बन्धमा नीति करेक्सन डिरेक्सन सम्बन्धमा चाहिँ के छ भने प्रधानमन्त्रीज्यूले सुनिदिनुपर्छ र जवाब दिनुपर्छ र प्रधानमन्त्री स्वयं उपस्थित हुने कार्यक्रम राखेको छ। र अहिलेसम्म प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। प्रधानमन्त्री उपस्थित हुनैपर्छ, नत्र चाहिँ बैठक आजको सदन चल्न दिँदैन भनेर सबै अहिले चाहिँ के छ भने अहिले चाहिँ सभामुखले चाहिँ के बोलिदिनु भएछ।
तर चलिरहेको त भित्र त सदन।
अहिले चाहिँ के छ भने विपक्षी दलका नेता र सबै पार्टीका नेताहरूलाई बोल्न दिनुभएछ र अहिले बोलिरह्यो। प्रधानमन्त्री यदि आउनु भएन भने आज चाहिँ सदन चल्न दिँदैन भनेर सबै प्रतिपक्षका पार्टीका सबै नेताहरूले सबै सांसदहरूले त्यो कुरा।
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूबाट के जवाब चाहनु?
सरकारको नीति तथा कार्यक्रम टेबल गरिसकेपछि सम्माननीय राष्ट्रपतिजीले त्यो वाचन गर्दा गर्दै उठेर हिँड्नुभयो। आज अब नीति कार्यक्रममाथि छलफल गर्ने कार्यसूची थियो र त्यो कार्यसूची अन्तर्गत उहाँले त्यो टेबल गर्न पर्दैन हो।
पछाडि हटाउन त केटा हो।
केही नियममा हाम्रो यहाँको प्रतिनिधि सभा सञ्चालन नियमावलीमा केही विशिष्ट अवस्थामा उहाँ अनुपस्थित हुन सक्ने कुरा पनि उल्लेख गरिएको छ, तर त्यो कुरा कार्यसूची बन्नुभन्दा पहिल्यै जानकारी हुनुपर्छ, त्यो पनि जानकारी भएन। र एकैचोटि जब त्यो प्रस्तुत गर्ने बेला भयो त्यसपछि प्रधानमन्त्रीको तर्फबाट अर्को मन्त्रीलाई अगाडि सार्ने कुरा अगाडि आयो। त्यो कारणले हामीले के बुझ्यौँ भने प्रधानमन्त्रीले निरन्तर रूपमा जनप्रतिनिधिमूलक संस्था यो सर्वोच्च नागरिक संस्था जो छ त्यो संस्थालाई उहाँले इग्नोर गरिराख्नु भएको छ भन्ने कुरा हामीले फिल गर्यौँ र सम्पूर्ण सबै विपक्षी दलको तर्फबाट हामीले प्रधानमन्त्रीलाई र सिँगै प्रधानमन्त्रीको पार्टीका माननीयज्यूहरूको भावनालाई समेत हामीले सम्बोधन गरेर भनेका थियौँ भने प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्दछ, उहाँले जनप्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाको सम्मान गर्नुपर्दछ र उहाँ आफै उपस्थित भएर टेबल गर्नुपर्छ। उहाँ टाढा हुनुहुन्छ, उहाँ नजिकै हुनुहुन्छ, त्यो कुरा सबैले थाहा पाएको कुरा हो। 2 मिनट टाढा बसेर उहाँले अर्को प्रतिनिधि खटाउने कुरा यो उपयुक्त हुँदैन भनेर हामीले विरोध गरेका छौँ।
राजीनामै माग्नु हो नि त तपाईँहरूले।
हामीले राजीनामा मागेका छैनौँ। अब कोही साथीहरूले त्यहाँ भन्नुभयो होला, हामीले अहिले उहाँको उपस्थितिको माग मात्रै गरेका
प्रधानमन्त्री उपस्थित हुनु भएन भने चाहिँ नीति तथा कार्यक्रममाथिको थप छलफल अथवा आज पारित गर्ने कार्यसूची प्रभावित हुन्छ।
अहिले स्थगित भएको छ। दलका प्रतिनिधिहरू सभामुखजीसँग छलफलमा सहभागी बन्नुभएको छ, त्यहाँबाट जे निष्कर्ष आउँछ त्यही अनुसार हामी
निष्कर्ष भनेको चाहिँ तपाईँहरू प्रधानमन्त्री उपस्थित नभएसम्म अगाडि बढाउन चाहनुहुन्न।
प्रधानमन्त्री कम्तीमा टेबल गर्ने कुरादेखि लिएर जफाफ दिने कुरासम्म प्रधानमन्त्रीको कहीँ न कहीँ त उपस्थिति चाहियो नि। उहाँले विषय प्रस्तुत गर्दा पनि राष्ट्रपतिले बाहिर निस्किने, इग्नोर गर्ने, अनि अहिले टेबल गर्न पनि नआउने, जफाफ दिन पनि नआउने भनेपछि प्रधानमन्त्री बोलेको सुन्न कहाँ पाउने हो जनताले? यो सभाले कहिले पाउने हो? त्यसले गर्दा उहाँले इग्नोर गरिराख्नु भएको छ नेपाली जनताको जनमतलाई। हामीले त्यही भन्न खोजेको।
धन्यवाद।
महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो। त्यस कारणले यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ, उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ
नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाफदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीले यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले यति नै भन्न चाहेँ।
भनेपछि तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने पक्षमा हुनुहुन्न तपाईँ?
हजुर, प्रधानमन्त्री हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री सभामा पहिला पनि आइरहनु भएको छ। आज व्यस्तताको कारण, कुनै कारणले उहाँले तोक्नु भएको अर्थमन्त्रीज्यूले टेबल गरिसक्नु भएको विषयलाई छलफलमा अगाडि बढाउन जान नदिने भन्ने कुरा हुँदैन। यो नियममा हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ, हामी सत्तापक्षकै माननीयहरूले विरोध गर्थ्यौँ।
तपाईँहरू त प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा बोल्नै सक्नुहुन्न, डराउनुहुन्छ भन्नुहुन्छ।
तर नियमसङ्गत भएको विषयमा चाहिँ यो डर भएको कुरा होइन। नियमसङ्गत भएको विषयमा चाहिँ हामीहरूले नियमावली हेर्ने हो, योभन्दा बाहेक हेर्ने होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीज्यू संसदमा बोल्नै चाहनु भएन क्या?
मैले यति नै भन्न चाहेँ।
कहिले बोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीज्यूले समय अब बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ।
एक महिना भइसक्यो, कहिले बोल्नुहुन्छ?
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री हुनुहुन्छ। हस्, धन्यवाद।